घटना भएको दिन बेलुकी 3 जना गैर कर्मचारी मान्छेहरू हुप्सेकोट गाउँपालिकाको चाबी खोलेर भित्र पसेको थियो। उनीहरू किन पस्यो? अब एउटा गाडी थियो गाउँपालिकामा, दुई दुईटा किन चाहियो? अनि अर्को गाडी खरिद त गर्यो तर निजी नम्बर प्लेट किन राखियो? त्यो अनियमितता रोक्नु पर्यो भनेर हामीले यहाँनिर विज्ञप्ति हामीले दिएका थियौँ। 24 घन्टाभित्र चाहिँ यसको सुनवाई हुनु पर्यो भनेको थियो, तर यसमा कुनै पनि पहल उहाँले गर्नु भएन। यदि त्यो विज्ञप्ति उप उहाँले चाहिँ पहल गरेर यदि आफू सजग हुनुभएको भएदेखि यो दुर्घटना निम्तिने थिएन।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यो हो टिप्स नेपाली टिभी र म हुँ राजु सुवेदी कल्पित। दर्शक महानुभावहरू, यतिखेर म नवलपुर जिल्लाको हुप्सेकोट गाउँपालिकाको झ्यालबासमा आइपुगेको छु दर्शक महानुभावहरू। र गत मङ्गलबार अर्थात् 7 गते हुप्सेकोट गाउँपालिकाको गाडीले यहाँको 5 जना मान्छेलाई चाहिँ ठक्कर दियो दर्शक महानुभावहरू। र गाडी चलाउने मान्छे चालक नभइकन यसै हुप्सेकोट गाउँपालिकाका शाखा अधिकृत शिवप्रसाद सुवेदी हुनुहुन्थ्यो भनेर उहाँको नाममा किटानी जाहेरी समेत परिसकेको छ। 6 दिन भइसक्दाखेरि पनि 5 जना मध्येका एकजना नाबालकको तत्काल घटनास्थलमै मृत्यु भइसकेको थियो र अहिले पनि उहाँको चितवनमा हुनुहुन्छ र पीडित पक्षले उहाँको शव नबुझिसकेको अवस्था छ। र यहाँ के भइरहेको थियो, अहिले पनि घटना एकदम आक्रोश, यहाँका स्थानीय आक्रोशपूर्ण हुनुहुन्छ र के त्यो दिन चाहिँ घटना कसरी घटेको थियो, के भइरहेको छ र उहाँहरूको माग लगायतको बारेमा चाहिँ आज हामीले चाहिँ कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
गत मङ्गलबार मात्रै यहाँ जुन किसिमको एउटा घटना घट्यो, दुःखद घटना घट्यो र एकजना 4 वर्षीय बालकको त अन the spot नै मृत्यु भयो र बाँकी 4 जनाको नि उपचाररत हुनुहुन्छ अहिले पनि। र के भइरहेको छ यो 6 दिनमा चाहिँ के भइरहेको छ त्यो बारेमा बताइदिनु न।
जब यो घटना भयो मलाई यहाँ साथीहरूले फोन गर्नुभयो, यहाँ यसरी गाउँपालिकाको गाडीले चाहिँ मान्छे हान्यो, ल छिटो आउनु पऱ्यो भनेर। अनि म आउँदासम्ममा यहाँ बिरामीहरूलाई उपचारको लागि हस्पिटल लिएर गइसकेको रहेछ। अनि गाडी यहीँ थियो, मान्छेहरू धेरै आइसकेको थियो है। अनि त्यसपछि प्रहरीहरूले चाहिँ गाडी लिएर जानुपर्छ भनेर भनिरहँदाखेरि यहाँ गाउँलेहरूले चाहिँ होइन लानु हुँदैन, पहिला केस मिलाउनुपर्छ अनि बल्ल गाडी लिएर जाने भनेर भन्नुभएको थियो। अनि त्यसपछि जब रातको 8, 8:30 बजेको लगभग 8:30 बजेतिर होला, अनि यहाँ गाउँपालिकामा गैर कर्मचारीको प्रवेश भयो 3 जना। अनि हामीले देखिसकेपछि उनीहरूलाई भित्रै राखेर तालाबन्दी गऱ्यौँ र हाम्रो माग चाहिँ के थियो भने गाडी लिएर जानु हुँदैन र दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ र क्षतिपूर्ति चाहिँ पाउनुपर्छ मृतकले, अनि त्यसपछि बिरामीहरूको उचित उपचार हुनुपर्छ भन्ने हाम्रो माग थियो। र त्यो माग हुँदाहुँदै पनि प्रहरीले बल प्रयोग गर्न लागिरहेको थियो। र त्यो मान्छेहरू भित्र छिरिसकेपछि एकजना प्रहरीद्वारा हामीलाई जानकारी भयो चाबी लिनको, गाडीको चाबी लिनको लागि चाहिँ भित्र छिरेको भन्ने। र उहाँहरूले जब मान्छेहरू भित्र छिरिसकेपछि उहाँहरूलाई निकाल्नको लागि प्रयास गर्नुभएको थियो। तर यहाँ हाम्रो स्थानीय समुदायले चाहिँ हामी जनताहरूले चाहिँ उहाँहरूलाई निकाल्ने होइन कि अब गाउँपालिकाले किन छिर्यो, गैर कर्मचारीलाई कहाँबाट चाबी पायो उहाँहरूले अनि किन छिरियो भन्ने जस्ता मागहरू पुनः नयाँ मागहरू उत्पन्न हुन थाल्यो। र त्यो मागको सुनवाई नभइरहेको अवस्था थियो। राति लगभग 4 बजेको समयमा पुनः काउसती र चोरमाराबाट 5 गाडी सशस्त्र र प्रहरीहरू झार्ने काम भयो र यहाँ हामी स्थानीयलाई बलजफ्ती गरी भित्र थुनिएका मान्छेहरूलाई बाहिर निकाल्ने काम भयो। र तर गाडी भने उहाँहरूले लानु भएन। र भोलिपल्ट लगभग 1 बजेको समयमा गाउँपालिका अध्यक्षले बाहिरी मान्छे भन्नाले बाहिरी ठाउँको मान्छेलाई पठाएर केस मिलाउनको लागि भनेर पठाएको भन्ने बुझिन आएको थियो। तर
म तपाईँ थोरै कुरा काटेँ, घटना भएको कति समयपछि गाउँपालिका अध्यक्ष आउनुभयो?
घटना भएको 7 गते बेलुकी लगभग 4:30 बजेको समयमा अनि उहाँहरू काउस्तीको भन्ने सुनेको छु, बाहिरी मान्छेलाई पठाएको लगभग 1 बजे, दिउँसो 1 बजे, भोलिपल्ट दिउँसो 1 बजे आएको थियो उहाँहरू।
जबकि गाउँपालिका र जो घटना भएको ठाउँको डिस्टेन्स भन्ने हो भने 100 मिटर मात्रै छ, अझै त्यो त्यति पनि छैन होला। र आफ्नै गाउँपालिकाको अगाडि आँगनमा भएको घटना पनि उहाँ त्यो दिन नआएर भोलिपल्ट मात्रै आउनुभयो।
एकदमै बाहिर जुनसुकै काममा होस्, अध्यक्ष, उपाध्यक्ष र कार्यकारी प्रशासकीय प्रमुख जुनसुकै काममा होस्, आफ्नो आफ्नो ठाउँमा भएको घटनालाई सम्बोधन गर्नको लागि सकेसम्म आउन कोसिस गर्नुपर्थ्यो। अझ त्यसैमाथि आफ्नै हुप्सेकोट गाउँपालिका, आफ्नै गाउँपालिकाको गाडीले मान्छे मारेको छ, तैपनि उहाँहरूले सुनवाई गर्नु भएन। भोलिपल्ट दिउँसो आफू आउनको साटो बाहिरी मान्छेलाई पठाएर केस मिलाउनु भनेर पठाउँदाखेरि यहाँनिर अलिकति जनतामा चाहिँ आक्रोश, अझ आक्रोश फैलिएको अवस्था थियो।
अनि उहाँ कति समयपछि आउनुभयो? उहाँ आफै चाहिँ कति कति समयपछि आउनुभयो?
जब बाहिरी मान्छे आएर यहाँनिर औरत अझ आक्रोश को सिर्जना भयो, लगभग 1 घन्टापछि बल्ल उहाँ फेरि आइपुग्नु भयो।
अनि उहाँ आइसकेपछि उहाँले के भन्नुभयो? र मैले त सुन्न पाएँ कि उहाँले जुन किसिमको अभिव्यक्ति दिनुभयो झन् आक्रोशपूर्ण, झन् घटनाको समाधानभन्दा नि झन् बढी हुने काम भयो होइन भन्ने कुरा आएको थियो। के भन्नुभएको थियो उहाँले?
हजुर, हामीले उक्त घटना भइसकेपछि बिहान 10 बजेसम्म पनि नआएको कारणले गर्दाखेरि 10 बजेको तयारी गरेर हामीले लगभग 11 बजेसम्ममा हामीले विज्ञप्ति तयारी गरेर हामीले त्यहाँ टाँसेका थियौँ। र जब अध्यक्ष आउनुभयो उहाँलाई हामीले विज्ञप्ति पढ्न दियौँ र विज्ञप्ति पढिसकेपछि उहाँले त्यो विज्ञप्तिमा लेखिएका मागहरू जस्तै बिरामीको उचित उपचार, अनि त्यसपछि मृतकको परिवारलाई क्षतिपूर्ति र जो दोषी हो उसैलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने हाम्रो माग थियो। र जुन पहिलो दिन घटना भएको दिन बेलुकी 3 जना गैर कर्मचारी मान्छेहरू हुप्सेकोट गाउँपालिकाको चाबी खोलेर भित्र पसेको थियो, उनीहरू किन पस्यो यो मागसहित हामीले विज्ञप्ति जारी गरेका थियौँ। उहाँले पढिसकेपछि जब दोषीलाई कारबाही हुन्छ अनि त्यसपछि गाउँपालिकाले चाहिँ क्षतिपूर्तिको लागि चाहिँ पहल गर्छ, गाउँपालिकाबाट हामीले दिइन्छ भनिसकेपछि जनसमुदायमा पुनः आक्रोश फैलियो। यो हाम्रो गाउँपालिका हो, हाम्रो गाउँपालिकाको बजेट भनेको हाम्रो बजेट हो र हाम्रो बजेटबाट एउटा व्यक्तिले गैर चालक भन्छु अझै म, उक्त दिन अब चालकले पनि चलाएको छैन भन्ने यहाँ हाम्रो स्थानीयवासीबाट सुन्न आएको छ र गैर चालकले चलाइरहेको त्यो गाडीले मान्छे मारेको छ र त्यो चालक को त्यो मृतकको परिवारलाई क्षतिपूर्तिको लागि हुप्सेकोट गाउँपालिकाबाट दिन पाउँदैन भनेर जब जनताहरूले आक्रोश सिर्जना गर्यो, उहाँले ठिकै छ त्यसो भए व्यक्तिलाई हामीले मैले चाहिँ क्षतिपूर्ति तिराउँछु भनेर भन्न नसक्नु भएको अवस्थामा जनताहरू अझ आक्रोशित भएका थिए।
भनेपछि मेयर साहबले तपाईँको जो दोषी हो दोषीबाट चाहिँ जरिमाना भराउँछु अथवा चाहिँ उसलाई चाहिँ पीडितलाई न्याय दिलाउँछु भन्नुको साटो गाउँपालिकाको बजेटबाट चाहिँ पीडितलाई चाहिँ क्षतिपूर्ति दिन्छु भन्नुभएको थियो।
हजुर हजुर हजुर, गाउँपालिकाको बजेटबाट पीडितलाई क्षतिपूर्ति दिन्छु भनिसकेपछि आक्रोश फैलेको थियो।
अनि अब घटना घटेको नि 6 दिन भइसक्यो। अब जो अन the spot मृतक भएको त्यो बाबु चितवन हुनुहुन्छ, यो जनप्रतिनिधि अथवा यो ऊबाट चाहिँ उहाँलाई भेट्ने अथवा चाहिँ पीडितलाई न्याय दिलाउनतिर के काम भइरहेको छ त?
त्यो दिन बेलुकी बिरामीहरूलाई पुरानो मेडिकल कलेज चितवनमा उपचार भइरहेको थियो। त्यस दिन राति पुग्नु भएको थियो अरे है, हामीले त देखेनौँ, पुग्नु भएको थियो अरे। एकछिन बसेर बाहिरिनु भएछ। अनि बाहिरिसकेपछि यहाँ आउनुको साटो उहाँ अब लुक्न थाल्नुभयो है, अब लुकेकै भन्नु पर्यो अब नआइसकेपछि। अनि भोलिपल्ट 1 बजीतिर आइसकेपछि फेरि अब त्यसपछि जानुभयो कि जानु भएन त्यो हामीलाई खबर छैन होइन। अनि एकजना बिरामीलाई चाहिँ ढाड भाँचिएको शङ्का छ र उहाँलाई चाहिँ काठमाडौँ हिजो मात्रै काठमाडौँ लिएर गएर उपचारको लागि रेफर गर्यो भन्ने सुन्नमा आएको छ। र यहाँ आएर बिरामीहरूलाई कतिको भेट्यो भन्ने खबर त हामीले सुनेका छैनौँ र यहाँ हाम्रो माग पनि पुरा गर्न, माग सम्बोधन गर्नको लागि पनि उहाँ उपस्थित हुनुभएको छैन। यहाँ स्थानीयवासीसँग कसैसँग पनि उहाँ लगायतका न कर्मचारीहरू न जनप्रतिनिधिहरू कोही पनि सम्पर्कमा आउनु भएको छैन।
भनेपछि जो अन the spot मृत्यु भएको बालक, 4 वर्षको बालकको मम्मी हुनुहुन्छ मिना गाहा, उहाँ आमालाई बोलाउने अथवा चाहिँ के छ कसो छ त्यो पनि भएको छैन यहाँ।
छैन, त्यस्तो छैन। उहाँलाई बोलाउने, उहाँलाई उहाँसँग आएर चाहिँ कुराहरू गर्ने त्यो किसिमको उहाँले त्यो केही पहल गरेको हामीले देखिएको छैन।
अनि हामीले थाहा पायौँ जो मिना गाहा र उहाँको ससुरा बुवाले चाहिँ जो गाडी जुन दिन गाडी चलाउने हुने शिवप्रसाद सुवेदीको नाममा किटानी जाहेरी दिनुभएको थियो भने चाहिँ त्योमा चाहिँ के भइरहेको छ?
हजुर, सुरुमा हामी भोलिपल्ट किटानी जाहेरीको लागि गएका थियौँ। किटानी जाहेरीको लागि जाँदाखेरि सायद प्रहरी प्रशासनबाट पनि हालटाल गर्ने काम भयो। अब ठुलो मान्छेहरूको भएको भएदेखि अब सिधै गिरफ्तार हुन्थ्यो होला, तर यहाँ गरिबहरूको कुरा कसले सुन्ने होइन, त्यो हिसाबले पनि उहाँहरूले हालटाल गरिरहेको अवस्था थियो। र हामी जब प्रहरी प्रशासनबाट चाहिँ प्रहरी प्रशासनबाट यो के भन्छ पोस्टमार्टम रिपोर्ट आइसकेपछि बल्ल किटानी जाहेरी हुन्छ भनेर उहाँहरूले चाहिँ हालटाल गर्नुभएको रहेछ। अनि हामी जब सरकारी हस्पिटल भरतपुरमा गएर पोस्टमार्टमको लागि तयारी गर्ने क्रममा त्यहाँ थाहा पायौँ कि पोस्टमार्टमको रिपोर्ट त 10-15 दिनपछि आउँदो रहेछ। अनि 10-15 दिनसम्ममा रिपोर्ट आएर बुझाउँदाखेरि के भन्छ यो दोषी कहाँ पुगिसकेका हुन्छ है, गाडी चालक फरार भइसकेको हुन्छ, अब कहाँ पुगिसकेको हुन्छ। त्यो हिसाबले हामीले अलि दबाब दिएर किटानी जाहेरी दर्ता गऱ्यौँ बल्ल तल्ल। अनि अहिलेसम्म किटानी जाहेरी दिएको आज 24 घन्टा पनि बितिसकेको छ। हामी 2 दिन भइसक्यो किटानी जाहेरी दिएको, आजसम्म पनि अभियुक्तलाई पक्रिन सकेको छैन।
र अर्को कुरा पनि मैले जोड्न चाहेँ, जबकि गाउँपालिकासँग दुईवटा गाडी थियो र दुईवटा गाडीमा पनि एउटा गाडीमा चाहिँ सरकारी नम्बर प्लेट थियो र एउटामा चाहिँ निजी रातो प्लेट, निजी नम्बर प्लेट थियो भन्नमा आयो र जुन दिन गाडी ठक्कर दियो त्यो चाहिँ सरकारी प्लेट नै गाडीले चाहिँ ठक्कर दिएको भन्ने पनि त्यो थाहा भयो। र तपाईँहरूले केही दिन अघि मात्रै पनि यो गाउँपालिकामा दुईवटा गाडी धेरै भयो, गाडीको चाहिँ गलत ठाउँमा चाहिँ गाडी चाहिँ प्रयोग भयो भन्ने बेहोराको विज्ञप्ति पनि तपाईँहरूले चाहिँ गाउँपालिकालाई चाहिँ बुझाउनु भएको थियो अरे भन्ने मैले यहाँ सुन्न पाएँ, त्यो बारेमा बताइदिनु।
हजुर, हामीले मङ्सिर 24 गते त्यो बारेमा हामीले विज्ञप्ति उहाँहरूलाई दिएका थियौँ र त्यो विज्ञप्तिमै हामीले 24 घन्टाभित्र चाहिँ यो हाम्रो यो मागको चाहिँ सुनवाई हुनुपर्यो, यो मागलाई सम्बोधन हुनुपर्यो भनेर हामीले विज्ञप्ति दिएका थियौँ। र त्यो विज्ञप्तिमा हामीले चाहिँ यो गाडीको अनियमितता भनौँ न होइन, अब एउटा गाडी थियो गाउँपालिकामा, दुई दुईवटा किन चाहियो, अनि अर्को गाडी खरिद त गर्यो तर निजी नम्बर प्लेट किन राखियो होइन। अनि अर्को कुरा चाहिँ यो निजी नम्बर प्लेट गाडी आइसकेपछि सवारी चालक भनेर यहाँ हामीले गाउँपालिकामा नियुक्ति गरेको सवारी चालक भनेर नियुक्ति गरेको सवारी चालकले नयाँ गाडी चलाउने अवस्थामा चाहिँ अर्को कार्यालय सहयोगी भनेर जो देवबहादुर राणा हुनुहुन्थ्यो, यो गाडी पुरानो गाडी सरकारी नम्बर प्लेट भएको गाडी चलाउनुहुन्थ्यो उहाँले। र उहाँले यो चलाउने चाहिँ गाडी कर्मचारीहरू सबैले सिक्ने एउटा ड्राइभिङ सेन्टर जस्तो बनाएर राखेको थियो यो गाउँपालिकाको गाडीलाई। त्यसैले हामीले यो अनियमितता रोक्नु पर्यो भनेर हामीले यहाँनिर विज्ञप्ति हामीले दिएका थियौँ। 24 घन्टाभित्र चाहिँ यसको सुनवाई हुनु पर्यो भनेको थियो, तर यसमा कुनै पनि पहल उहाँले गर्नु भएन। यदि त्यो विज्ञप्ति उप उहाँले चाहिँ पहल गरेर यदि आफू सजग हुनुभएको भएदेखि यो दुर्घटना निम्तिने थिएन। यसमा एकदमै हाम्रो दुःख प्रकट गर्छौँ हामी। यो स्थानीय वासीको हिसाबले चाहिँ त्यो अनियमितताहरू देखिरहेको अवस्थामा हामीलाई एकदम दुःख लाग्थ्यो, किनभने त्यो पनि हाम्रै सम्पत्ति हो होइन, गाउँपालिकाको गाडीहरू पनि हाम्रै सम्पत्ति हो। त्यसैले अब यो हाम्रो यो बजेट, त्यो नयाँ गाडी ल्याउने बजेट एक ठाउँमा विकासको काममा लगाएको भएदेखि कतिजना जनताहरू प्रभावित हुन्थ्यो होइन। यो कुरा अलिकति उहाँहरूले सुनवाई गरिदिएको भएदेखि अहिले दुर्घटना हुने थिएन होला जस्तो मलाई लाग्छ।